अब धेरै जसोले लक नै भन्छन्, ल म पनि त्यही नै विश्वास गर्छु होइन। अहिलेसम्म पनि म त्यही नै विश्वास गर्छु। 90% चाहिँ लकै हुन्छ, तर आफ्नो कन्फिडेन्स पनि हुँदो रहेछ। ल फर्स्ट टाइम चाहिँ ल मैले केही म मेरो यो चाहिँ म चाहिँ सेकेन्ड अटेम्पमा चाहिँ मेरो भिसा लागेको हो। मेरो फर्स्ट अटेम्पमा चाहिँ मैले केही गरेको पनि थिइनँ। म कन्सल्टेन्सीबाट गएर एप्लाई गरेको थिएँ। फर्स्टमा कन्सल्टेन्सीको भर परेको थिएँ, जसले गर्दाखेरि चाहिँ मैले केही रिसर्च पनि गरेको थिइनँ। कन्सल्टेन्सीले जे जे एन्सर दियो त्यही एन्सर पढेर घोकेर गएको थिएँ। त्यसले गर्दाखेरि म डाइरेक्ट उ गर्ने। त्यस पछाडि म त यति डिप्रेस भएको थिएँ कि अनि त्यस पछाडि भएन, यसरी त हुँदै भएन भनेर अनि मैले कन्सल्टेन्सीको केही बाल मतलब नगरेर मैले टेलिग्राम ग्रुपहरू जोइन गरेँ। टेलिग्राममा भिसा इन्टरभ्यू प्रिपेयर गरेँ। त्यस पछाडि चाहिँ रिसर्च गर्न म थालेँ। मैले लिटरली के भन्छ डेली के भन्छ वेबसाइट त म डेली खोलेर के भन्छ बसिरहेको हुन्थेँ। अनि त्यस पछाडि हाम्रो युनिभर्सिटीको वेबसाइटहरू एकदमै के भन्छ मैले रिसर्च गरेर अनि त्यसरी एकदम स्ट्रङ स्ट्रङ क्वेसनको एन्सर र ब्याकअप, जस्तो सुकै क्वेसन सोधे पनि त्यसको चाहिँ एन्सर चाहिँ आफ्नो रेडी बनाएर राखेँ। अनि त्यस पछाडि त्यस्तो गर्दाखेरि चाहिँ अनि मलाई के भन्छ अलिक कन्फिडेन्स पनि अलिक बिल्डअप हुँदै गयो। अनि त्यस पछाडि टेलिग्राम, मलाई टेलिग्राम ग्रुपहरूले नि एकदमै हेल्प गरेको थियो मैले के भन्छ त्यो भिसा इन्टरभ्यूमा जाँदाखेरि क्या। अनि जसले गर्दाखेरि चाहिँ मलाई के भन्छ अनि एकदम सजिलो भयो। अनि त्यसरी इन्टरभ्यूमा दिन जाँदाखेरि मैले एकदम राम्रोसँग बोलेँ, अनि त्यसैले भिसा लाग्यो होला। म मेन चाहिँ कन्फिडेन्ट हो कि आफू के भन्छ ल 50% लक, 50% चाहिँ कन्फिडेन्टै भन्छु ल म चाहिँ इन्टरभ्यू चाहिँ।
Thank you.
Welcome.